नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। अपारदर्शी एनसेलको खरिद बिक्री रोकेर उच्च स्तरीय छानबिन। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री अपारदर्शी भएको निष्कर्षसहित दलहरू उच्चस्तरीय छानबिन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। साथै नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भनी भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। मलेसियाली कम्पनी आजियाटाले आफ्नो सेयर स्वामित्व गैर आवासीय नेपाली सतीशलाल आचार्यको नाममा रहेको स्पेक्ट्रलाइटलाई बिक्री गरेसँगै नेपाली राजनीति एनसेलमा केन्द्रित भएको छ। बुधबारबाट प्रतिपक्षी नेकपा एमाले र रास्वपा समेत सोही रूपमा प्रस्तुत भएपछि सिङ्गो मुलुक एक देखिन पुगेको छ। कुलमान घिसिङले दोस्रो कार्यकालमा भने प्रक्रियाको गोलचक्कर नहटाएसम्म देश बन्दैन। अब राज्य नै प्रोसेसको चक्करबाट एक्सनको ओरिएन्टेसनमा जानुपर्ने भइसक्यो। प्रधानमन्त्रीले नै भन्दा पनि प्रक्रिया देखाएर विकासको काम हुँदैन र बीचमै रोकिन्छन् भने कसरी विकासको गति लिन्छ? नेपाल विद्युत प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङ आफ्नो दोस्रो कार्यकालको मध्य अवधिमा छन्। यही बेला उनले सार्वजनिक रूपमै देशमा काम गर्ने वातावरण नभएको भन्दै सरकारका निकायहरूदेखि स्थानीय तहहरूको भूमिकामाथि प्रश्न उठाएका छन्। पहिलो कार्यकालमा लोडसेडिङ अन्त्य गरेर स्वामित्व स्थापित गरेका कुलमान घिसिङ दोस्रो कार्यकालमा पूरा हुन नसकेका कार्यको दोष अरूमाथि लगाइरहेका छन्। विद्युत प्राधिकरण र सडक विभाग बीचको विवाद चर्किँदै। काठमाडौँ उपत्यकामा बिजुलीको तार भूमिगत गर्ने सवालमा सडक विभाग र नेपाल विद्युत प्राधिकरणबीच उत्पन्न विवाद चर्किँदै गएको छ। एसियाली विकास बैङ्कको समन्वयमा दुई निकायका अधिकारीबीच आइतबार बसेको बैठकमा दुवै पक्षले आफ्नो अडान नछोडेपछि बिना निष्कर्ष सकियो। उक्त बैठकका एक सहभागीका अनुसार निकायहरू एकअर्कामाथि दोष थुपार्दै ढिलासुस्ती, लापरवाही र सहयोग नगरेको भन्दै आरोप लगाए। सडक विभागले सडकमा तार भूमिगत गर्नका लागि आफ्ना केही शर्त मान्नुपर्ने अडान राख्यो भने प्राधिकरणले शर्त मान्न नसकिने बतायो। नेपाली युवालाई द्वन्द्वग्रस्त मुलुक रुसको सेनामा भर्ती गराउन लागेको आरोपमा म्यानपावर सञ्चालकसहित 12 जना पक्राउ। काठमाडौँ जिल्ला प्रहरी परिसरले नेपाली युवालाई भारत युएई हुँदै रुससम्म पुर्याएको आरोपमा उनीहरूलाई पक्राउ गरेको स्रोतले जनाएको छ। पक्राउ परेका मध्ये सुजाता दाहालको साथबाट 27 र ईश्वर अधिकारीको साथबाट 16वटा गरेर 43वटा राहदानी समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार दाहाल पहिला कन्सल्टेन्सी चलाउँथिन्। पासपोर्ट वाहक मध्ये कतिपयलाई रुस लैजाने तयारी गिरोहले गरिरहेको स्रोतले जनाएको छ। अनुसन्धान अधिकृतका अनुसार सुजाताले रुस पठाउन भिसा प्रोसेसिङका लागि मात्र आफूले सहयोग गर्ने गरेको बयान दिएकी छिन्। ईश्वरले पनि इन्कारी बयान दिएका छन्। आरती साहका श्रीमानलाई थुनामा पठाउन सर्वोच्च अदालतको आदेश। सर्वोच्च अदालतले जनकपुर धामकी आरती शाहको मृत्यु प्रकरणमा उनका श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले श्रीमानलाई थुनामा पठाउने आदेश दिएको हो। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा मृत अवस्थामा फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि प्रहरीले आरतीका पति मोतीबाबु शाह र ससुरा मदन मोहन ब्याउत सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। टेरामक्सको अनियमितता खरिदको सुरुवातकर्ता मन्त्री बस्नेत। दूरसञ्चार प्राधिकरणबाट पेश भएको वार्षिक बजेट तथा कार्यक्रममा मन्त्री बस्नेतले कल बाइपास नियन्त्रणका लागि उपयुक्त इक्विपमेन्ट र सिस्टम सञ्चालन गर्ने भनी विवरण थपेर टेरामक्स प्रणाली खरिद प्रक्रिया अघि बढाउन निर्देशन दिएको देखिन्छ। नेपालमा हुने कल बाइपासको अनुगमन र नियन्त्रणका लागि भन्दै टेरामक्स प्रणाली खरिद गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णयमाथि भ्रष्टाचार भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म अनुसन्धान गरिरहेको छ। टेन्डर सम्बन्धी कागजात बारम्बार फेरबदल भएको, अनुकूलको कम्पनी छनौट मापदण्ड तयार भएको लगायतका पक्षमा आयोगले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राष्ट्रपति बाइडेनका विशेष सहायक लाउबाचरबीच भेटवार्ता। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक एलिन लाउबाचरबीच भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहिबार बिहान बालुवाटार स्थित निवास पुगेकी थिइन्। भेटवार्तामा दुई मुलुक बीचको सम्बन्धलाई थप बलियो बनाउने र द्विपक्षीय सहकार्य थप बढाउने विषयमा छलफल भएको स्रोतले जनाएको छ। उनी बुधबार काठमाडौँ आएकी थिइन्। त्यस लगत्तै उनले राष्ट्रपति एनपी साउद, प्रधान सेनापति, राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदाससँग भेटवार्ता गरेकी थिइन्। धनुषामा एक व्यक्तिको शव फेला। धनुषामा एक व्यक्ति मृत फेला परेका छन्। सबैला नगरपालिका 9 सतोखरका 35 वर्षीय रामशङ्कर राई बुधबार साँझ 6:30 बजेतिर मृत अवस्थामा फेला परेका हुन्। इलाका प्रहरी कार्यालय सबैलाका प्रहरी निरीक्षक सुन्दर चौलागाईका अनुसार दिउँसोदेखि अत्याधिक मदिरा सेवन गरेका राई साँझ सबैला नगरपालिका 3 स्थित नालामा शौच गर्न गएका थिए। उनी त्यहीँ मृत फेला परेको प्रहरीको भनाइ छ। उनको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर ल्याइएको छ। बिजुलीको तार सर्ट हुँदा वीरेन्द्रनगरको शिवसुन्दर स-मिलमा आगलागी। सुर्खेतको नगरपालिका 7 इत्राममा रहेको शिवसुन्दर स-मिलमा आगलागी भएको छ। आज बिहान 5:30 बजे बिजुलीको तार सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। इत्राम खोला नजिकै देवीलाल पौडेल सञ्चालक रहेको उक्त मिलमा काठ र काठका सामग्रीहरू बनाउने मेसिनहरू जलेर नष्ट भएका छन्। चारवटा दमकलले बिहान 8:30 बजे आगो नियन्त्रणमा लिएको स्रोतले जनाएको छ। प्रहरी र स्थानीयको सहयोगमा अहिले मुचुल्का उठाउने कार्य भइरहेको छ। कञ्चनपुरमा मोटरसाइकल दुर्घटना भई गम्भीर घाइते भएका युवकको मृत्यु। कञ्चनपुरमा मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका एक युवकको उपचारको क्रममा मृत्यु भएको छ। सोमबार राति 10:15 बजे कृष्णपुर नगरपालिका 4 को सुपप्र 01010 प 388 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा धनगढी उपमहानगरपालिका 19 बस्ने 22 वर्षीय रबिन चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। धनगढीको माया मेट्रो अस्पतालमा उपचारको क्रममा बुधबार उनको मृत्यु भएको हो। कर्णालीमा 1021वटा झोलुङ्गे पुल निर्माण सम्पन्न। कर्णालीका 10वटा जिल्लामा 1000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भएका छन्। कर्णाली प्रदेश सरकार सङ्घीय सशर्त अनुदान मार्फत कर्णाली प्रदेशका 10 जिल्लामा हालसम्म 1021वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन्। भौगोलिक विकटताको प्रतिबिम्ब रहेको कर्णालीमा विगतदेखि हालसम्म यो सङ्ख्यामा पुल निर्माण सम्पन्न भएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म कुल 27वटा झोलुङ्गे पुल निर्माण सक्ने भएको छ। चालु आर्थिक वर्षमा 94वटा पुल निर्माण गर्ने सरकारको योजना रहेको छ। 500 भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने तयारी। चितवन जिल्लाका 500 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने तयारी पूरा भएको छ। राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमल्सिनाका अनुसार ती पालिका बसोबास गर्ने सुकुम्बासीलाई प्रमाणपत्र वितरणको तयारी अन्तिम चरणमा पुगेको हो। उनले भने, सरकारले कानुन संशोधनको तयारीमा रहेको जानकारी पाएका छौँ। संशोधन भए जिल्लाका अधिकांश भूमिहीनले जग्गाधनी प्रमाणपत्र पाउने गर्छन्। संशोधन भए जिल्लाका अधिकांश भूमिहीनले जग्गाधनी प्रमाणपत्र प्राप्त गर्नेछन्। कानुनी रूपमा समस्या देखिएका बाहेक अन्य सबै ठाउँमा कामलाई तीव्र गतिमा अगाडि बढाइनेछ। हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।